गुड मर्निङ सेवा र साथीहरू, तपाईँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु फेरि यो मेरो अर्को न्यू भिडियोमा। साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै भन्नुपर्छ साथीहरू। हाम्रोतिर चाहिँ जाडो चाहिँ एकदम बढिरहेछ होइन। अहिले यहाँनिर 7 बजिसक्यो छैन, घाम चाहिँ अलिअलि लाग्दैछ। पनि हाम्रोतिर चाहिँ जाडो बिहान बेलुका चाहिँ एकदम छ साथीहरू। अहिले उठेर काम गरेको होइन र पनि जाडोले चाहिँ छोडेको छैन साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ म आलु पकाउँदैछु साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ होइन हिजो भिडियो चाहिँ स्टार्ट गरेको थिएँ साथीहरू। त्यस्तो काम यता उता यता उताको यताको उता उताको यता भएर त्यत्तिकै मैले बनाउन पाएको थिइनँ साथीहरू। अनि अहिले चाहिँ फेरि मैले यहाँनिर भिडियो गरिरहेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो काम चाहिँ यो चाहिँ हामीले रात दिन लाएर यति छडाइसक्यौँ। अब अझै यहाँनिर छ साथीहरू। यहाँ त कोठै पो ढाकेको छ त मुसाले। मैले यहाँ माथि राखेको थिएँ साथीहरू, खाएर मैले यहाँ तल झारेर यसलाई चाहिँ अब यहाँ छडाउने काम हुँदैछ। बोरामा चाहिँ बिउ राखेको साथीहरू, अनि यो चाहिँ अब मैले छडाउनु पर्ने हुन्छ। भिडियो हुँदैछ छैन। अनि यो चाहिँ छडाएर यसलाई पिन्नु पर्ने हुन्छ साथीहरू। मिलमा लगेर भन्दै चाहिँ झरी त हालेको हुन् भनेर चाहिँ यसलाई छडाउने काम हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अब भ्याएको भ्याएको बेलामा बाहिरको कामहरू अलिक सकेर यसलाई यहाँ छडाउनुपट्टि लाग्नुपर्छ साथीहरू। यो चाहिँ भन्नुपर्दा हाम्रो 4 दिन भयो होला यसलाई हामीले निरन्तरता दिएको होइन। भिडियो हुँदैछ छैन हौ। अनि अब चाहिँ यहाँ थोरै मात्रामा छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ बेलुका चाहिँ हामी नानी छोरी म भएर चाहिँ यसलाई केलाउँछौँ साथीहरू, छडाउँछौँ। यसलाई गरेर सुकाएर यसलाई थन्को लाउनु पर्ने हुन्छ साथीहरू। यहाँ फेरि मेरो थोरै टाइम खाली भएको बेलामा म यहाँ यसलाई छडाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर। भन्दै मैले चाहिँ कति भयो 5-6 दिनै पो भइसक्यो होला भिडियो हालेको छुइनँ साथीहरू भनेर यहाँ भिडियो पनि बनाउन त भनेर यहाँनिर मैले साथसाथै यहाँनिर छडाउँदैछु साथीहरू। तपाईँले पनि मेरो भिडियोलाई हेरेर साथ दिनु होला साथीहरू। के गर्नु र यस्तै छ, हेरिदिनु होला, मन पराइदिनु होला साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ मेरो बुइनी पनि कराउँदैछ, देख्न सक्नुहुन्छ। ढुकुर देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ होइन घरमा त्यो मकै छडाउँदै थिएँ, अनि म चाहिँ यहाँ लाएँ यता जङ्गलमा गाईलाई घाँस काट्न साथीहरू, देख्न सक्नुहुन्छ। यता हो हामी चारो घाँस काट्ने ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ कस्तो राम्रो देखेको भने डाँडा। यो माथि डाँडा देखिने चाहिँ मेरो माइत गाउँ हो साथीहरू। पहिले काँस कस्तो राम्रो फुलेको थियो, अहिले यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु मेरो डोकोसँग। पानी चाहिँ हाम्रो यहाँनिर खोलामा अझै छ है साथीहरू, देख्न सक्नुहुन्छ। सानो सानो भए पनि अझै छ। अस्ति पानी पर्नाले गर्दा यहाँनिर अझै पानी छ साथीहरू, देख्न सक्नुहुन्छ। मैले अब यो पानी खोला तरेर जान पर्ने हुन्छ। यता पनि जङ्गल, यता पनि जङ्गल, यता पनि जङ्गल। कस्तो चिसो छ कि यहाँको पानी फेरि।
माछा चाहिँ छैन रहेछ, मसिनोहरू छ। मङ्सिर आज 1 गते, पानी यत्रो छ अझै हाम्रोतिर, देख्न सक्नुहुन्छ साथीहरू। अस्ति एकचोटि पानी पर्यो नि त, त्यसले गर्दा यहाँ अझै छ। म चाहिँ अझै उता जानुपर्ने, तर यहाँनिर कस्तो राम्रो यो आकाशको कलर देखेर चाहिँ म यहाँ अडिएँ एकछिन साथीहरू। अब ल साथीहरू देख्न सक्नुहुन्छ मेरो घाँस चाहिँ त्यहाँ एक थुप्रो हो, यहाँ एक थुप्रो, अनि त्यहाँ पर पर पनि छ साथीहरू। मैले चाहिँ यहाँ बाटोको छेउतिर काटेँ होइन घाँस, अनि अब चाहिँ घाँसलाई मैले भारी लाउनु पर्ने हुन्छ साथीहरू। मैले काटेको चाहिँ भिडियो गरिनँ, किनभने यो घाँस एकै ठाउँ हुँदैन नि त साथीहरू, अलिअलि अलिअलि गरेर सिला पार्दै यो मसिनोहरू माटोबाट पुरा तान्नुपर्छ साथीहरू। अनि त्यही भएर मैले काटेको चाहिँ गरिनँ, त्यो झ्यासै झ्यास छ। अनि अब यो चाहिँ भारी पुग्छ मेरो, त्यहाँ पर पनि छ नि त, यति भइसक्यो यहीँ देख्न सक्नुहुन्छ। यता यतै काटेको मैले चाहिँ बाटोकै छेउछेउ। ल साथीहरू, म चाहिँ यहाँ घाँसको भारी अब लिएर घरतिर जाँदैछु। देख्न सक्नुहुन्छ मेरो भारी, एक भारी। म चाहिँ लागेँ साथीहरू घरतर्फ।